रविजीले अहिले जेलबाट जुन खालको अपेक्षा अहिलेको वर्तमान सुशिला कार्की नेतृत्वको सरकारबाट गरिरहनु भएको छ, त्यो अपेक्षा चाहिँ मैले कनेक्सन गर्न खोजेँ हो योगेन्द्रजी।
उहाँको अपेक्षा मात्र होइन, सुशिला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले आफै भन्नुभएको छ रवि लामिछानेमाथि अन्याय भएको हो, यसरी विभिन्न जिल्लाहरू घुमाइराख्नुपर्छ। उहाँले बोल्नु भएको छ, हामीले बोलेका छैनौँ। पैसा उड्याएका छन्, एआई भन्नुभएको छ, लाइभ यहाँ तपाईँहरूले सबै गएर खिच्नु भएको छ। यो त प्रमाणै चाहिँदैन यो कुराहरूका लागि। गृहमन्त्रीले के हेरे? गृहमन्त्रीको कमजोरी होइन यो। उहाँले पासपोर्ट सिज गरेका छन्, जान दिन्न अनुसन्धान भइरहेछ भन्ने। अहिले रवि लामिछानेमाथि अन्याय भएको हो, यसरी विभिन्न जिल्लाहरू घुमाइराख्नुपर्छ। उहाँले बोल्नु भएको छ, हामीले बोलेका छैनौँ। उहाँले आफै बोल्नु भएको छ। यो उहाँले बुझ्नुपर्ने कुरा हो। उहाँ एउटा आरोपित मात्रै हो, उहाँ दोषी होइन, दोषी प्रुफ भन्नुभएको छैन। जे फरक फरक जिल्लाहरूमा उहाँलाई घुमाइयो, राति राति त्यसरी गरियो, उहाँहरूले एउटा जुन पीडा भोग्नुभयो त्यो कसैले पनि भोग्नुहुन्न। त्यो उहाँ एउटा आरोपित मात्रै हो, उहाँ दोषी होइन, दोषी प्रुफ भन्नुभएको छैन।
रविजी अहिलेसम्म दोषी भनेर त अदालतमा भएको छैन,
होइन, उहाँलाई बाहिर बसेर
किनभने दुई तिहाई भएको केपी ओली ढल्या छ, नम्बर न हो। भोलिको दिनमा के हुन्छ कसलाई थाहा छ।
जेनजी आन्दोलनमा तत्कालीन सरकारले मर्डर गरेको, हत्या गरेको, उहाँले पक्राउ गर्नुपर्छ, मासिकियर हो भनेर बोल्नुभयो। तर कुर्सीमा गएपछि उहाँले के बोल्दै हुनुहुन्छ अहिले? के गर्दै हुनुहुन्छ? छानबिन समिति बनाएको छ, छानबिन आयोग बनाएको छ, त्योभन्दा अगाडि पक्राउ गरेर कारवाही गर्नु पर्दैन? उहाँले आफै पक्राउ गर्नुपर्छ भन्ने। अहिले माथि गइसकेपछि
सुमनाजी छोडेर जानुभयो, उहाँ फरक विचार राख्नुहुन्थ्यो, अहिले तोसीमाजीले पनि फरक विचार राख्नु भइरहेछ, उहाँको कुराहरू एड्रेस भएको छ कि छैन? त्यो त दल नयाँ देखियो तर शैली त पुरानै भयो कि
कति भने पक्राउ गरेर तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्छ। शेरबहादुर देउबा, आर्जु देउबा हेर्नु अहिले खुलेआम हामीलाई जिस्काएर एयरपोर्टबाट कसरी जानुभयो उहाँहरू? रेड पासपोर्टबाट जानुभयो, पासपोर्ट सिज गरिएको भनिएको छ, एक एक गरेर सब निस्किँदैछन्। यसरी त यो आन्दोलन गरेको औचित्य भएन। उहाँको
होइन? दुर्गा प्रसाद पनि नयाँ भन्नुभएको छ, तर उहाँ के वैकल्पिक हो त?
घरमा खुलेआम करोडौँ पैसा भेटिएका छन्, पैसा उडेका छन्, एआई भन्नुभएको छ, लाइभ यहाँ तपाईँहरूले सबै गएर खिच्नु भएको छ। यो त प्रमाणै चाहिँदैन यो कुराहरूका लागि। गृहमन्त्रीले के हेरे? गृहमन्त्रीको कमजोरी होइन यो। उहाँले पासपोर्ट सिज गरेका छन्, जान दिन्न अनुसन्धान भइरहेछ भन्ने। अहिले उनीहरूलाई हत्याराहरूलाई पक्राउ होइन, हामीलाई पक्राउ गरेर छन्। म आफै 8 घन्टा बसेँ।
तपाईँलाई पनि राखिदियो,
एउटा दलले यसरी सबैलाई नयाँ सोच भएका, नयाँ क्रान्ति सोच भएका सबैलाई एकजुट गराउन खोज्नु, सबैका विचार बुझ्नु एकदमै राम्रो हो। तर त्योभन्दा अगाडि निर्वाचनका कुराहरू गर्नुभयो। निर्वाचनभन्दा अगाडि घाइते र मृतक परिवारका मागहरू, सम्बोधनहरू, उहाँहरूका समस्याहरू समाधान गरेर यो जेनजी आन्दोलनलाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँहरूको माग त्यो हो।
हो।
जस्तो अहिले तपाईँहरूकै क्रान्ति, तपाईँले पनि गोली खानुभएको थियो, तपाईँहरूकै बलिदानीबाट आज जेनजीवारको बलिदानीबाट सुशिला कार्की नेतृत्वको सरकार बनेको छ। रवि लामिछानेले आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहलमा भएको कार्यक्रम भएको हुनाले मैले यो प्रश्न जोडेँ। रवि लामिछानेले जुन एउटा 4 बुँदे सन्देश बाहिर ल्याउनु भयो कारागार, नखु कारागारबाट बाहिर, त्यो एउटा के लेखेको छ भने हिजो राजनीतिक प्रतिशोध अथवा अन्याय भयो रविलाई भन्नेहरूबाट चाहिँ त्यति बोलिदिँदा हुन्छ, मलाई फेभर गर्नु परेन, त्यति चाहिँ बोलिदिँदा हुन्छ हुन्थ्यो भन्ने खालको उहाँले त्यो बुँदा लेख्नु भएको छ। यसमा तपाईँले कसरी हेर्नु भएको छ तपाईँहरूले यसलाई?
होइन, ह्युम्यानिटीका अनुसार उहाँलाई अहिलेसम्म प्रुफ भएको छैन। उहाँ एउटा आरोपित मात्रै हो, उहाँ दोषी होइन, दोषी प्रुफ भन्नुभएको छैन।
रविजी अहिलेसम्म दोषी भनेर त अदालतमा भएको छैन।
होइन, उहाँलाई बाहिर बसेर उहाँले गर्न पाउनुपर्छ। एउटा मानवताका हिसाबले जसरी उहाँलाई व्यवहार गर्यो, विभिन्न फरक फरक जिल्लाहरूमा उहाँलाई घुमाइयो, राति राति त्यसरी गरियो, उहाँहरूले एउटा जुन पीडा भोग्नुभयो त्यो कसैले पनि भोग्नुहुन्न। त्यो उहाँहरूले फैसला भएर उहाँ दोषी भएपछि कारवाही हुनुपर्छ। निर्दोष भएसम्म त उहाँले बाहिर लडेर पनि उहाँ भाग्ने मान्छे त होइन, गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका व्यक्ति। यो भन्दैमा म उहाँको फेभरमै उहाँले केही गर्नु भएको छैन भन्ने भएको छ भने छानबिन हुनुपर्छ। छानबिन गरेर उहाँलाई बाहिर बसेर आफूले जुन मानवताका हिसाबले जुन लडाइँ लड्नु पाउनुपर्छ त्यो लड्न पाउनुपर्छ उहाँले।
रविजीले अहिले जेलबाट जुन खालको अपेक्षा अहिलेको वर्तमान सुशिला कार्की नेतृत्वको सरकारबाट गरिरहनु भएको छ, त्यो अपेक्षा चाहिँ मैले कनेक्सन गर्न खोजेँ हो योगेन्द्रजी।
उहाँको अपेक्षा मात्र होइन, सुशिला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले आफै भन्नुभएको छ रवि लामिछानेमाथि अन्याय भएको हो, यसरी विभिन्न जिल्लाहरू घुमाइराख्नुपर्छ। उहाँले बोल्नु भएको छ, हामीले बोलेका छैनौँ। उहाँले आफै बोल्नु भएको छ। यो उहाँले बुझ्नुपर्ने कुरा हो। त्यो मात्र होइन, उहाँले त यो जेनजी आन्दोलनमा तत्कालीन सरकारले मर्डर गरेको, हत्या गरेको, उहाँले पक्राउ गर्नुपर्छ, मासिकियर हो भनेर बोल्नुभयो। तर कुर्सीमा गएपछि उहाँले के बोल्दै हुनुहुन्छ अहिले? के गर्दै हुनुहुन्छ? छानबिन समिति बनाएको छ, छानबिन आयोग बनाएको छ, त्योभन्दा अगाडि पक्राउ गरेर कारवाही गर्नु पर्दैन? उहाँले आफै पक्राउ गर्नुपर्छ भन्ने। अहिले माथि गइसकेपछि छानबिन आयोग त विभिन्न आयोगहरू बनिरहेछन्, सालौँदेखि वर्षौँदेखि आयोगहरू अहिले पनि काम गरिरहेछन्।
यस्ता आयोग त धेरै बनेको छन्।
कति भने पक्राउ गरेर तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्छ। शेरबहादुर देउबा, आर्जु देउबा हेर्नु अहिले खुलेआम हामीलाई जिस्काएर एयरपोर्टबाट कसरी जानुभयो उहाँहरू? रेड पासपोर्टबाट जानुभयो, पासपोर्ट सिज गरिएको भनिएको छ, एक एक गरेर सब निस्किँदैछन्। यसरी त यो आन्दोलन गरेको औचित्य भएन। उहाँको घरमा खुलेआम करोडौँ पैसा भेटिएका छन्, पैसा उडेका छन्, एआई भन्नुभएको छ, लाइभ यहाँ तपाईँहरूले सबै गएर खिच्नु भएको छ। यो त प्रमाणै चाहिँदैन यो कुराहरूको लागि। गृहमन्त्रीले के हेरे? गृहमन्त्रीको कमजोरी होइन यो। उहाँले पासपोर्ट सिज गरेका छन्, जान दिन्न, अनुसन्धान भइरहेछ भन्ने। अहिले उनीहरूलाई हत्याराहरूलाई पक्राउ होइन, हामीलाई पक्राउ गरेर छन्। म आफै 8 घन्टा बसेँ
तपाईँलाई पनि राखिदियो,
दाइलाई, मेरो दाइलाई फलोअप गरेर ल्याउँदाखेरि माइती घरमा हिँड्दा हिँड्दै दाइलाई छातीमा अहिले पनि गोली लागेको छैन, गोली भित्रै छ, गोली हाने होइन भन्छन्।
तपाईँको दाइलाई पनि गोली लागेको थियो होइन?
त्यो गोली झिकेर पनि देखाउन सक्छौँ हामी, एक्सरेमै छ, गोली छ अहिले पनि। छर्रा भनियो सुरुमा, तर पछि हेर्दा गोली अहिलेसम्म त्यो मुटु नजिक भएर गोली झिक्न मिलेको छैन। अनि गोली हानेको छैन, हाम्रो दोष छैन भनेर कहाँबाट आयो गोली? यो त इन्टेलिजेन्स छ, इन्टेलिजेन्स फेलियर होइन, सुरक्षा निकायहरू यस्तो छन्, के हेरेर बसे?
भनेपछि अब तपाईँहरूलाई पनि एउटा आरोप चाहिँ छ कि अहिले जेनजी अगुवाहरू पनि एकत्रित भएनन्, एकजुट भएनन्, त्यसैले उनीहरूको मुद्दाहरू चाहिँ अहिले ओझेलमा पर्ने अवस्था आयो भन्छन्। तपाईँहरू पनि एकत्रित हुनु भएन।
यो चाहिँ हामी एकजुट छौँ, सबै एकजुट, पुरुषोत्तम यादव, प्रवेश दाहाल, सबै हामी, किशोरी कार्की जसले आन्दोलनमा घाइते भएकोहरूलाई बाइकमा बोकेर एउटा लेडिज मान्छे, उनीहरू सबै हामीसँगै छौँ। तर के देखाउन खोजिएको छ यो दलका व्यक्तिहरूले भनेपछि एमालेबाट, कङ्ग्रेसबाट, माओवादीबाट, विभिन्न दलहरूबाट यो एलायन्स, यो एमालेको जेनजी, यो कङ्ग्रेसको Gen Z, Gen Z alliance, monarchy Gen Z, यो सब विघटन भएको छ, अलग अलग छन् भनेर देखाउन, पोर्ट्रे गर्न खोजिएको हो। तर सब एकजुट छौँ, तिनीहरू हाम्रो टिममा आउँदैनन्, आफू आउँदैनन्, बाहिर विभाजित छु भनेर देखाउन खोजिएको। सबै एकजुट छ। अहिले पनि पुरुषोत्तम यादव माथि हुनुहुन्छ, जसले यो आन्दोलन डिजाइन गरेका हुन्, उहाँले अनुमति लिएका हुन्। यो अनसक्सेस भइदिएको भए यो आन्दोलन पहिलो व्यक्ति पुरुषोत्तम यादव समातिन्थ्यो। त उनीहरू हामीले गरे होइनन् भनेर आफै ब्याग जान्थे, हामी यो बाँड्न आओ, यो गर्न आओ भन्थे, आफै हट्थे। तर यो सक्सेस भइसकेपछि आन्दोलन क्रिएट सबै आइरहेछन्, फरक छौँ भनेर छुट्याउन त खोजिरहेछन्। कुन दलको कुन व्यक्ति कुन जेनजी भनेर आइरहेछ हामीलाई थाहा छैन। विभिन्न विद्यार्थी सङ्गठनबाट दलबाट लडेकाहरू जेनजी भएर आउन हामीले पत्याइदिनु पर्ने
ए स्थिति त्यो छ।
त्यो छ। छुट्याउन, पोर्ट्रे गराउन, देखाउन खोजिएको छ अलग छन्, तर छैन। यो जेनजीहरूलाई
होइन एउटा चाहिँ मतलब भ्रम छर्ने त्यो खालको प्रयासहरू भइरहेको छ।
इन्टरफेयर भरम छराउन खोजेको छ, त्यो देखाउन खोजिएको हो, तर छैन त्यो।
यहाँ आज हामीलाई किन बोलाइयो त भन्दाखेरि एक हिसाबले भन्दाखेरि यो सफ्ट एउटा स्पेस बनाएर तिमीहरू सबै हामीसँग आऊ भन्ने नै होला एक हिसाबले भन्नुपर्दा। तर हामी किन आउने त, त्यो प्रश्न त हो नि त। वाइ रासोपामा एक हिसाबले हेर्दाखेरि फरक विचार राख्ने साथीहरूलाई त अहिले पनि त्यहाँ त अलग व्यवहारले हेर्ने गरिया छ नि त। त्यो कुरा सल्भ हुन्छ कि हुँदैन? एजेन्डा के हो त? आज हेर्दा पनि यहाँ यस्तो लाग्यो कि यहाँ चाहिँ पार्टिसिपेन्टहरू बढी छ रासोपाको एउटा भनौँ न भेलामा चाहिँ भन्ने किसिमले मात्र देखाएको जस्तो पनि देखियो। रासोपाप्रति हाम्रो सद्भाव छ, राम्रो गर्नुहोस्। तपाईँहरू अहिले एक हिसाबले भन्नुपर्दा नयाँ हुनुहुन्छ, तर म व्यक्तिगत रूपमा वैकल्पिक मान्दिनँ। नयाँ हुँदैमा सबै वैकल्पिक हुँदैन होइन। दुर्गा प्रसाद पनि नयाँ भन्नुभएको छ, तर उहाँ के वैकल्पिक हो त? आजको दिनमा यो नयाँ शक्ति या भनौँ न वैकल्पिक राजनीति गरेर गर्ने भन्दै गर्दा चाहिँ हाम्रो रवैया के छ त? हामी वैकल्पिक वैकल्पिक भनिरहेको छौँ, तर हाम्रो शैली त पुरानै छ। यो आन्दोलनको माग के थियो त? पार्टीभित्र रिफर्मेसन, पुस्तान्तरणको कुराहरू थियो होला, रासोपामा त्यो हुन सकेको छ होइन? यो प्रश्न उठाउँदा फेरि पेचिलो होला, तर म उदार छु। यो प्रश्नहरू हामी यो के कुरामा उदार छु भन्दाखेरि हामी छलफल वार्ता संवादका लागि जहिले पनि जेनजी पुस्ता सबै शक्तिहरूसँग रेडी छ। तर रासोपाले रिफर्मेसन या भनौँ न रूपान्तरणको कुरामा चाहिँ उहाँहरू किन अगाडि बढ्नु भएको छैन? यो पुरानो दललाई मात्रै तपाईँहरू रूपान्तरण हुनुहोस् भन्ने आन्दोलन थिएन, जति पनि राजनीतिक दलहरू सबैलाई हो कि यो चाहिँ। अब सुशासनको कुराहरू उठाउँदै गर्दाखेरि रासोपामाथि नै सुशासनको प्रश्न उठेको छ, त्यसलाई कसरी ट्याकल गर्ने हो भन्ने पनि अर्को प्रश्न होला। त्यो कुराहरूमा हामीले गहनबाट सोच्नुपर्छ। एकै ठाउँमा आउने, तर के कुराको लागि एकै ठाउँमा आउने कि त्यो एउटा चाहियो कि भिड मात्र एकै ठाउँमा आउने, त्यसपछि हामीसँग मास छ भनेर त भएन होला। आजको दिनमा एजेन्डामा त एकै ठाउँ आउनु पऱ्यो नि त। बरु आजको दिनमा हामी एकै ठाउँ आउने भन्दै गर्दाखेरि एजेन्डा भिन्न रूपमा एकै ठाउँ आउनुभन्दा बरु एजेन्डासहित भिन्न भिन्न रूपमा अगाडि बढ्नु सहज होला कि भोलिको दिनमा। र अर्को कुरा भनेको जुन कुराहरू मैले उठाएँ अहिले त रासोपाभित्र नै फरक विचार राख्ने केही साथीहरूलाई त गलत दृष्टिकोणले हेरिरहेछ, साइबर बुलिङको कुराहरू भएको छ, त्यसमा तपाईँहरूको के छ धारणा, कसरी त्यसलाई चाहिँ ट्याकल गर्नुहुन्छ? भोलि हामी आयौँ रे, हामी त विभिन्न समूहहरू छौँ, उपसमूहहरू, फरक धारणा छ। हामीले भोलि रासोपामा हामी समाहित हुँदै गर्दा या नयाँ दल बन्दै गर्दा हामी आउँदाखेरि चाहिँ त्यो व्यवहार के भन्छ, त्यो खालको एटिट्युड हामीमा हुन्छ कि हुँदैन, होइन? अब अहिले सुमनाजी छोडेर जानुभयो, उहाँ फरक विचार राख्नुहुन्थ्यो, अहिले तोसीमाजीले पनि फरक विचार राख्नु भइरहेछ, उहाँको कुराहरू एड्रेस भएको छ कि छैन? त्यो त दल नयाँ देखियो तर शैली त पुरानै भयो कि होइन? त्यो मात्र हो त आजको उपलब्धि भनेको नयाँ बन्ने, अलिकति सेन्टिमेन्ट पपुलर त्यो भोट क्यास गर्ने, त्यसपछि अगाडि बढ्ने मात्र हो कि दीर्घकालीन रूपमा हामी राजनीति गर्ने सोचिरहेछौँ? अब मैले भन्दाखेरि अलिकति नमजा लाग्ला, रासोपा तत्कालीन प्रतिनिधि सभाको चौथो ठुलो दल हो, 21 सिट थियो, अहिलेको अवस्थामा उहाँहरू ठुलो दल हो, तर हामीसँग 21 सिट छ भनेर त्यसको अब स्टेक होला, तर त्यसको अहमता चाहिँ नदेखाउँदा हुन्छ होला, किनभने 2/3 भएको केपी ओली ढल्या छ, नम्बर न हो, भोलिको दिनमा के हुन्छ कसलाई थाहा छ, सङ्ख्या भन्ने कुरा त यताउति भइहाल्छ नि। त्यही भएर रासोपाले अहिलेको समयमा उदार हुनुपर्ने अवस्था छ, सबैलाई समेट्ने हो भने, सबै शक्तिहरूलाई समेट्ने हो भने। र आजको दिनमा आन्दोलनको म्यान्डेट के हो सबै शक्तिहरूले बुझ्नुपर्ने अवस्था छ। यो जेनजी आन्दोलनको म्यान्डेट के थियो त? सुशासन, भ्रष्टाचार मुक्त भनौँ न समाज र इन्स्टिट्युसनल रिफर्म हो कि। त्यो कुराहरूमा चाहिँ रासोपाले कसरी अगाडि बढाउँछ या सबै भनौँ न, अब यहाँ त अब रासोपा मात्र किन भनिरहेको छु भन्दाखेरि अब अरू दलको नेताहरू त गइसक्नुभयो, अनि आह्वान पनि रासोपाले गर्नुभयो होइन? कुरा त त्यो हो नि त। फेरि रासोपालाई मात्र इङ्गित गर्यो भन्ने त होइन होला, फेरि किन रासोपालाई मात्र प्रश्न गर्यो भन्ने कुरा पनि आउला। प्रश्न किन हुन्छ भन्दाखेरि यदि आशा छ भने प्रश्न हुन्छ कि, आशै छैन भने त के को प्रश्न? त्यही भएर यसलाई तपाईँहरूले नकारात्मक रूपमा चाहिँ नलिनु होला, यसलाई सकारात्मक रूपमा लिनु होला। र अहिलेको फेरि मैले के उद्धृत गर्न चाहेँ भने हामी नयाँ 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 भन्दै गर्दा हामी नयाँ दुर्गा प्रसाई, नयाँ नयाँ दुर्गा प्रसाई हुने कि उज्जवल थापा हुने कि, त्यो त छुट्टै छ नि त। उज्जवल थापाको इतिहास र उहाँ पनि नयाँ भनेर आउनुभएको, अहिले दुर्गाजी पनि नयाँ भनेर आउँदै हुनुहुन्छ, तर उहाँको दुईवटा इतिहास त फरक छ नि त। हामी कुन बाटोमा लाग्ने त्यो त हाम्रै हातमा छ। त्यसको लागि हामी सबै शक्तिहरूले कसरी सोच्ने हो त? आजको दिनमा सबै उदार हुनुपर्नेछ। र यो कस्तो हो भने आजको दिनमा चाहिँ जेनजी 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 भनेर त जेनजीलाई मात्र जिम्मेवारी दिने होइन कि आफ्नो आफ्नो भागको जिम्मेवारी लिनु पर्यो। जेनजी पुस्ताले आन्दोलन गरिदिएको हो, तर त्यो आन्दोलन जेनजी पुस्ताको मात्र रहेन, सम्पूर्ण नेपाली नागरिकको भएको छ। त्यही भएर आफ्नो भागमा के पर्छ जिम्मेवारी त्यो सबै ग्रहण त गर्नु पर्यो नि। आजको दिनमा हामी ठुलो छौँ भन्ने र भनौँ न हामीसँग मास छ भन्ने अहमता सबैले त्यागौँ। त्यो अहमता भयो भने त केपी ओली र अर्को पात्रमा के फरक भयो होइन? त्यो कुराहरू हामीले मनन गर्नु जरुरी छ। र एक दुईवटा कुरा म अझै थप्न चाहेँ। जुन परिवर्तनको आवाज निषेध गरियो भन्ने कुराहरू अघि राख्नुभयो साथीहरूले, तर त्यो त अहिले नयाँ भनेको दललाई पनि त्यो त स्पष्ट रूपमा देखेको छ, त्यो आवाज त्यहाँ चाहिँ किन निषेध भइरहेछ त? त्यो कुराहरूलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ? मेरो फेरि चिन्ता भनेको चाहिँ नयाँ भनेको दलमा फरक विचार राख्ने समूह व्यक्तिहरूलाई चाहिँ यसरी बोइकट गरिरहेको छ, यसरी त्यो भनौँ न हटाइरहेछ। त्यो भोलिको दिनमा यहाँ भएको सम्पूर्ण शक्तिहरू एकै ठाउँमा आउँदाखेरि विभिन्न विचार होला, फेरि विभिन्न समूह होला, उहाँहरूलाई चाहिँ त्यो व्यवहार हुँदैन भन्ने के होला? अहिलेको अवस्थामा हेर्दा त फरक विचार राख्ने साथीहरूलाई साइबर बुलिङ भइरहेको छ कि एक हिसाबले होइन? त्यो कुराहरू कसरी न्यूनीकरण गर्ने भन्ने आजको प्रमुख यो माग होला। र अबको राजनीति कसरी अगाडि बढ्नुपर्छ? हामी जहिले पनि प्रोग्रेसिभ धारणामा, जेनजीहरूले प्रोग्रेसिभ चाहिँ धारणा राखेको हो। हिजोको दिनमा पनि हामीले स्पष्ट रूपमा जङ्गी अड्डामै के भनेको थियो भन्दाखेरि यो आन्दोलन पछाडि फर्किने होइन, अगाडि फर्किने हो। जुन जुन हाम्रो संविधानको आधारभूत पक्षहरू छ त्यसलाई अक्षरमा मात्र सीमित होइन, त्यसलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नु पऱ्यो, त्यो प्र्याग्मेटिक हुनु पऱ्यो होइन? त्यो भनेर चाहिँ हामी आन्दोलन गरेको हो। र आजको दिनमा त्यो कुराहरूले हामीलाई, त्यो कुराहरू हामी सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ? र अरू कुराहरू पनि के आइरहेको छ भन्दाखेरि चाहिँ यो आन्दोलनको क्रममा के पनि आइरहेको छ भन्दाखेरि चाहिँ यो यत्रो आन्दोलन भयो, उपलब्धि केही भएन भन्ने प्रश्न आइरहेछ। तर त्यो प्रश्नमा चाहिँ म प्रति प्रश्न के गर्न चाहन्छु भने आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि अवस्था यस्तो थियो कि भनौँ न यत्रो लामो सङ्घर्षपछि आएको उपलब्धिलाई बचाउने कि अझै ठुलो छलाङ मार्छु भने त्यो भएको उपलब्धि पनि गुमाउने भन्ने अवस्था थियो कि त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ होला। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ कसरी।